नेपालगञ्ज सफारी। दसैँको मेला पनि सुरु भइसकेको छ यहाँ बागेश्वरी अगाडि। गाइस, बुढोको लागि सपिङ, दसैँ सपिङ आयो। अब बाबुको लागि। अब चाहिँ हामी इन्टर गर्दैछौँ एक्लेनी साइडतिर, एक्लेनीको गुफाभित्र इन्टरिङ। हेलो गाइस, साँझको जस्तो प्याक हुन्न नि दिदी अहिले यहाँ। अब जाने कहाँ? मेरो बाबुको लागि सुज कहाँ खोज्ने? अब जे देख्यो त्यही लाग्न मन पर्छ, मन लाग्छ बाबु, के गर्ने? ब्याङ्कमा पैसा रित्तिसक्यो। सानो आऊ, बेबी आऊ। यहाँ बच्चाको लागि त देख्दैन कहीँ पनि। बच्चाको सुज।
कत्रो बच्चालाई?
6 वर्षको। के गर्यो दिदी अघि हामीले जुत्ता?
त्यो कन्भर्स।
कन्भर्स टाइपको छ?
कन्भर्स छैन, यस्तो स्पोर्टमा पाउनु।
मलाई कन्भर्समा किनिदिन मन लाग्यो।
स्पोर्टमा।
अब चाहिँ पालो चुरा रोज्ने।
के भनेदेखि
my sweet दिदी प्यारी।
नेपालगञ्जसम्मको रमाइलो घुमघाम, दिदीसँगको भेटघाट र सानोतिनो सपिङपछि आफ्नै घरतर्फ फर्कँदैछु हाम्रो प्यारो भाइ पारसको गाडीमा।
के सुधाइ हो कि दिदी?
अलि एउटा झरेर जानु त।
अर्को पनि भनेको छ।
अर्को पनि भन्नु।
भनेको नि त।
तपाईँ खस्नुहुन्छ कि भनेर सुतेको।
काली दिदी।
ए कसरी घाँस खाँदो रहेछ भाइ।
फाइनल्ली एक दिनको नेपालगञ्ज र इन्डियाको बसाइपछि घर आइपुगेर सामानहरू सबैलाई डिस्ट्रिब्युट गरियो दसैँ गिफ्ट। र यहाँ दोकानको सामानहरू पनि यहाँ राखिएको छ अहिले चाहिँ यहाँको अलिकति। अनि यहाँ चाहिँ गाइस आज चाहिँ हाम्रो एनिभर्सरी स्पेसल थियो भन्दा नि हो। बुढोले चाहिँ यहाँ गिफ्ट किनेर राखिदिनु भएको रहेछ क्या मलाई। मैले देखेको छैन, थाहा छैन यो के हो भनेर। ल उहाँले चाहिँ किनेर रेडी पारेर यहाँ लिएर राखिदियो। कति अर्डर दिन्छ अलि राख्नु राखिदिनु भएको रहेछ।
किन छोटाको?
So guys, now I'm going to open it. Keep watching है। के रहेछ?
एकछिन के लगाउनु त।
ओहो ओहो ओहो, कुर्ता सुरुवाल, कुर्ता सुरुवाल हिल। कता यो अगाडि हो? Green colour.
यो अलि नयाँ आएको होइन।
यो दसैँको पैसा कलेक्ट गर्दै ओ नो बेबी, खसिन्छ एकैछिन ल्याउनु छोरी। दसैँको पैसा कलेक्ट गर्ने पर्स पनि रहेछ गाइज। ओहो, यो नयाँ चलेको भर्खरै यो कुर्ता सुरुवाल।
नयाँ आएको।
अह, thank you so much बुढो जान, राम्रो त।
कुरा नगर के।
ल ब, thank you so much. मेरो बेबी